यहाँ तातो छ।
कति गर्मी छ। कति गर्मी छ।
म एक गिलास पिउन चाहन्छु, धेरै पसिना आएको छ।
पेय, पेय, ताजा पेय।
के? पेय।
यता आउनुहोस्। भानिया म्यानिया किड्स क्याफेमा स्वागत छ। प्रत्येक गिलासमा आश्चर्य छ। कृपया आफ्नो रहस्यमय पेय छान्नुहोस्।
निलो, हरियो,
रातो,
पहेँलो।
ठिक छ, एक क्षण। हरियो रहस्यमय पेय। हरियो, निलो, रातो, पहेँलो। तपाईँको अर्डर तयार छ।
धन्यवाद।
धन्यवाद।
एकछिन पर्खिनुहोस्, भित्र केही छ। यो जादु माटो हो।
तपाईँ ठिक हुनुहुन्छ।
वुहू।
आहा, हेर्नुहोस्, मैले के फेला पारे। यो हरियो डल्फिन हो।
मलाई पहेँलो डल्फिन मिल्यो।
ओहो, यो हेर्नुहोस्।
यो एउटा खुट्टा हो। आउनुहोस्, रङ्गीन माटोमा सँगै खेलौँ।
हो, गरौँ।
हो, गरौँ।
निलो बालुवामा।
मेरोसँग रातो छ, ज्वालामुखी जस्तो।
पहेँलो सूर्य जस्तो।
हरियो घाँस जस्तो।
म डाइनोसर बनाउन जाँदछु।
म खुट्टा बनाउन जान्छु। ठिक छ साथीहरू, केही राम्रा खेलौना लिऊ।
आउनुहोस्, हाम्रा मनपर्ने खेलौनाले हाम्रो सुटकेस भरौँ।
यो एक उत्कृष्ट विचार हो। मलाई पक्कै यसको आवश्यकता पर्नेछ।
यसलाई बालुवामा लुकाऊ। रातो। अब चाबी लुकाऊ।
ओहो, आइसक्रिम। म आइसक्रिम बनाउँदछु।
म स्प्रिङ्कल्स गर्दछु।
एकछिन पर्खिनुहोस्, यो के हो? साथीहरू, मैले चाबी फेला पारेँ।
यदि चाबी छ भने त्यहाँ पक्कै एक चेस्ट हुनुपर्छ।
आउनुहोस्, खानौँ।
साथीहरू, यो काम गर्दैन। मेरोसँग एक विचार छ। मेरोसँग मेटल डिटेक्टर छ। आउनुहोस्, मेटल डिटेक्टर प्रयोग गरौँ। साथीहरू, यहाँ प्रयास गर्नुहोस्।
मलाई लाग्दैन कि यो यहाँ छ।
साथीहरू, यहाँ केही छ।
यो पनि यहाँ छैन।
साथीहरू, मलाई लाग्छ कि यो यहाँ छ। ओहो, हामीले बाकस भेट्यौँ।
चाबी त यहाँ छ।
चेस्ट खोल्नुहोस्।
ओह, राम्रो, सुनका सिक्का।
यस सिक्का हेर्नुहोस्।
साथीहरू, यो त चकलेट मात्र हो।
के?
म खुसी छु।
एलेक्स, तर मिठाईहरू तपाईँको लागि स्वास्थ्यप्रद छैनन्।
दासा, हामीले चाँडो गर्नुपर्छ। आउनुहोस्।
म प्रयास गरिरहेको छु, म प्रयास गरिरहेको छु, एलेक्स।
मद्दत, मद्दत।
मद्दत, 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 मद्दत।
ठिक छौ।
दाशा, तिमी ठिक छौ।
एलेक्स। हा, बस खेलोइन मात्र।
मलाई लाग्यो दाशा खतरामा छ, यो त बस गुडिया मात्र रहेछ। रङ्गीन बालुवाले बालुवा कला चुनौती गरौँ र कसको कला उत्कृष्ट छ हेर्न गरौँ।
हो।
पपकर्न, क्याटरपिलर, मिनियन, पिरामिड।
आउनुहोस्, हाम्रो बेलचा र बाल्टिन लियौँ।
रङ्गीन बालुवा सङ्कलन गरौँ।
मेरो त पहिले नै भरिएको छ।
पहेँलो मेरो मनपर्ने हो।
तिमीको रातो बालुवा दिन सक्छौ?
हो।
धन्यवाद।
मेरोसँग मिनियन छ। मलाई निलो र पहेँलो चाहिन्छ। तिमीको निलो र पहेँलो बालुवा दिन सक्छौ?
हो, तिमी सक्छौ। स्टेफी, तिमीको रातो बालुवा दिन सक्छौ?
हो।
मलाई लाग्छ मेरो चित्र न उत्कृष्ट छ।
होइन, मेरो मिनियन न उत्कृष्ट छ।
मेरो क्याटरपिलर न उत्कृष्ट छ।
मेरो पपकर्न न उत्कृष्टको उत्कृष्टको उत्कृष्ट छ।
शान्त रह, क्याफेको कामदारलाई सोधौँ। नमस्ते।
हे मिस्टर।
हे मिस्टर।
हे मिस्टर।
मिस्टर। ओहो, हेन त।
चा।
भाग।
हे, मलाई पर्खनुहोस्। हम्म, चाखलाग्दो। म कहिल्यै यति अनौठो विद्यालय गएको थिइनँ, तर म यहाँ कसरी पाठहरू सञ्चालन हुन्छन् भनेर हेर्न उत्साहित छु। म आफ्नो कक्षा छिटो फेला पार्नुपर्छ। गणित कक्षा। मलाई गणित मनपर्छ। गणित कक्षामा जाउँ। यो मेरो समस्या होइन, ह्यान्डल राम्रोसँग जडान गरिएको थिएन।
नमस्कार एभा, तिमी यहाँ के गर्दैछौ? छिटो कक्षामा जाऊ। सबैजना, हाम्रो नयाँ विद्यार्थीलाई भेट्नुहोस्, एभा।
नमस्ते एभा। नयाँ विद्यार्थी आफ्नो युनिफर्म बिना किन आयो?
यो त धेरै अनौठो छ।
ठिक छ, हामी उसलाई राम्रोसँग व्यवहार गरौँ।
ओहो, सायद हामी साथी पनि बन्न सक्छौँ।
तिमी खेल्न चाहन्छौ?
छैन, धन्यवाद, म पाठमा ध्यान दिन चाहन्छु।
बच्चाहरू, पाठको लागि तयार हुने समय भइसक्यो।
ठिक छ।
र आफ्ना ग्याजेटहरू हटाऊ। ठिक छ, आज हाम्रो गणितको परीक्षा छ।
धन्यवाद, मलाई परीक्षा मनपर्छ।
होइन, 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 एभा, यहाँ यो लिनुहोस्।
3 प्लस 2 बराबर 5।
यो परीक्षा पत्र धेरै अनौठो छ, तर म राम्रो अङ्क ल्याउन हरसम्भव प्रयास गर्नेछु।
ठिक छ, समय सकियो। तपाईँको परीक्षा बुझाउने समय भइसक्यो।
म आशा गर्छु मैले मेरो परीक्षामा राम्रो गरेँ।
बाई शिक्षक।
फेरि भेटौँला शिक्षक। बाई।
यो सबैभन्दा अनौठो लेगो क्यान्टिनमा स्वागत छ।
बच्चाहरू, खाना खानुभन्दा पहिले सधैँ आफ्नो हात धुनुहोस्। यसले जीवाणुहरूलाई टाढा राख्छ र तपाईलाई स्वस्थ रहन मद्दत गर्छ।
तपाईँ आज के लिन चाहनुहुन्छ?
मलाई miso soup, California sushi roll र एक डोनट चाहिन्छ, कृपया।
ठिक छ।
धन्यवाद।
आनन्द लिनुहोस्।
मलाई मिसो सुप, एक पिज्जा स्लाइस चाहिन्छ र आइसक्रिम। तपाईको खाना खाएर आनन्द लिनुहोस्, दासा।
मलाई टेम्पुरा सुसी चाहिन्छ, चिज बर्गर र हटडग। धन्यवाद।
म बिहानको खाजाको लागि केही उपयुक्त चाहन्छु। तपाईँ मलाई के सिफारिस गर्नुहुन्छ?
माखन र अन्डा सहित केही टोस्ट कस्तो होला?
राम्रो सुनिन्छ। यो राम्रो छ, तर के तपाईसँग केही छ जसलाई म मेरा सहपाठीहरूसँग बाँड्न सक्छु? यो वास्तवमा म चाहेको चिज हो। मलाई लाग्छ म पिज्जा पछि राख्नेछु। के म तपाईहरूसँग बस्न सक्छु?
पक्कै।
तिमीहरू यो कसरी खान्छौ? यो खान योग्य छैन। मेरोसँग केही राम्रो छ।
यो के हो?
यहाँ छ। यो स्वादिष्ट देखिन्छ। मैले यसलाई बनाउनको लागि पिठो, दुध र अन्डा प्रयोग गरेँ। आफैलाई सेवा गर्नुहोस्।
स्वादिष्ट।
पेय पदार्थको समय।
पर्ख एलेक्स, त्यो तिम्रो लागि धेरै खराब छ। मेरोसँग केही राम्रो छ। तिमीहरू हेर्नुहोस्, यो रास्पबेरी र ब्लुबेरीको जुस हो। मैले यो बिहान बनाएको। ब्लुबेरी र रास्पबेरीमा धेरै भिटामिन हुन्छ। यसले तपाईलाई ऊर्जा दिन्छ र बलियो बनाउँछ। आनन्द लिनुहोस्। वास्तवमा मेरोसँग केही थप छ। केटाहरू, यहाँ केही गमीहरू छन् तपाईँको लागि।
धन्यवाद, इभा।
तपाईहरूलाई स्वागत छ केटाहरू। नमस्ते शिक्षक।
नमस्ते शिक्षक।
नमस्ते शिक्षक।
आजको पाठ धेरै रमाइलो छ किनकि तपाईँ आफ्नो कला परियोजना छनौट गर्न सक्नुहुन्छ।
म एक सुन्दर फूलको सजावट बनाउन जाँदैछु।
म पनि।
मलाई फूल मनपर्छ।
आजको काम धेरै चाखलाग्दो छ। म केही विशेष बनाउन चाहन्छु। म भर्खरै पेरिस गएको थिएँ र मैले मोनालिसा चित्रकला देखेको थिएँ र म यसबाट प्रेरित भएर केही बनाउनेछु।
समय सकियो। तपाईको काम प्रस्तुत गर्ने समय।
यो क्रिस्यान्थेमम हो। यी धेरै रङहरूमा आउँछन्, पहेँलो, गुलाबी, सेतो र यहाँसम्म कि हरियो पनि। यी पतनमा फुल्छन् जब धेरै अन्य फूलहरू बढ्न बन्द हुन्छन्।
यो आलुबखडाको फूल हो। यी जाडोको अन्त्यमा फुल्छन्।
यो अर्किड हो। यीलाई न्यानो, ओसिलो ठाउँहरू मनपर्छ। यी जङ्गल, पहाड र यहाँसम्म कि रुखहरूमा पनि बढ्न सक्छन्।
सुन्दर। टासा, एलेक्स, एलिस, यो एका हो।
मैले यो कलाकृति मोनालिसा चित्रकलाबाट प्रेरित भएर बनाएको हुँ। यो लियोनार्डो दा भिन्चीले बनाएको थियो। उनको प्राय कुनै देखिने भौहरू छैनन्। उनको मुस्कान हरेक कोणबाट फरक देखिन्छ, कहिले खुसी कहिले गम्भीर।
इभा, यो अद्भुत छ।
सुप्रभात विद्यार्थीहरू र विज्ञान कक्षामा स्वागत छ। आज हामी खनिज मोडेलहरू अध्ययन गर्नेछौँ जसले प्रकृतिको सुन्दरतालाई प्रदर्शन गर्छ।
यसलाई हेर।
ओहो, वाह, एक क्रिस्टल।
शिक्षक, म मेरो क्रिस्टल जाँच्न तयार छु।
उत्कृष्ट, इभा, र तिमी हामीलाई आफ्नो क्रिस्टलको बारेमा के भन्न सक्छौ?
यो रातो गुलाबी रङको रोडोक्रोसाइट हो। यसको रङ क्रिस्टल भित्रको विशेष धातु म्याङ्गानिजबाट आउँछ। यसले ढुङ्गाभित्र राम्रो धाराहरू वा वृद्धहरू पनि बनाउँछ र यो अर्जेन्टिना, पेरु र संयुक्त राज्य अमेरिकामा पाइन्छ।
म तयार छु। यो तङ्गेरिन क्वार्ट्ज हो। यो फलामको प्राकृतिक सुन्तला लेपले ढाकिएको छ। तङ्गेरिन क्वार्ट्ज ब्राजिल जस्ता स्थानहरूमा पाइन्छ।
यो निलो फ्लोराइट हो। यो क्युबहरू जस चिसो आकारमा बनिन्छ।
यो बैजनी एमेथिस्ट हो। यो हल्का वा धेरै गाढा बैजनी हुन सक्छ र यो क्वार्ट्जको प्रकार हो।
अद्भुत, राम्रो काम सबैजनालाई। तपाईहरू सबैलाई प्राप्त भयो।
नमस्ते बच्चाहरू, पी कक्षामा स्वागत छ। आज हामी फुटबल खेल्नेछौँ।
वाह, गोल!
माकुरा शिक्षक, सहयोग गर्नुहोस्।
हेर, उसले समात्यो।
पक्डियो, तिमी शैतान माकुरा।
केही रमाइलो गरौँ।
हाम्रो पुरातत्व पाठमा स्वागत छ। आज तपाईले आफ्नो डाइनासोर परियोजनाहरू प्रस्तुत गर्नुहुनेछ। तर पहिले म चाहन्छु कि तपाई यो टायरानोसोरस रेक्स जीवाश्म मोडेल देखाउनुहोस्। टिरेक्स धेरै ठूलो थियो, 40 फिट लामो र सुपर बलियो जबडा र ठूलो दाँतहरू थिए। यसको हातहरू साना थिए, तर यो अझै पनि एक कठोर शिकारी थियो। टायरानोसोरस रेक्स धेरै पहिले, करिब 66 मिलियन वर्ष पहिले बस्थ्यो।
म मेरो परियोजना पहिलो प्रस्तुत गर्न चाहन्छु।
जारी राख, एलिस, तिमीले तयार पारेको कुरा हामीलाई देखाऊ।
यो पनि ट्र्याक हो। मैले यो डाइनोसोर रोजेको छु किनकि यो मेरो मनपर्ने हो। यो पृथ्वीमा सबैभन्दा ठुलो मासु खाने डाइनोसोर मध्ये एक थियो।
यो एङ्किलोसोरस हो। यो केवल बिरुवाहरू खान्थ्यो किनभने यो एक शाकाहारी थियो। यसको नामको अर्थ फ्युड छेपारो हो किनभने यसले बख्तरबन्द प्लेटहरू राख्थ्यो। यसमा एक ठूलो क्लब जस्तै पुच्छर थियो जसलाई उसले आफ्नो रक्षा गर्न प्रयोग गर्थ्यो।
यो एक्विनप्स हो। यो एउटा सानो डाइनोसोर थियो जसको आकार बिरालोको जस्तो थियो। यो एक बिरुवा खाने जीव थियो र यसलाई नरम पातहरू चपाउने मन पर्थ्यो।
यो प्टेरोडाक्टिल हो। ओहो होइन, यो के हो?
यो त धेरै ठूलो छ।
के कसैले केही गर्न सक्छ?
सायद जादुको छडीले उसलाई फर्काउन मद्दत गर्न सक्छ।
ओहो, हो त।
एभा, प्रधानाध्यापकको कार्यालयमा जाऊ।
मैले केही गरेको छैन।
नमस्ते, हो, म लेगो स्कुलको प्रधानाध्यापक बोल्दैछु।
नमस्ते प्रधानाध्यापक।
नमस्ते एभा, कृपया बस। आजको जीवाश्मशास्त्र कक्षामा के भयो?
त्यसो भए हामी हाम्रा परियोजनाहरू प्रस्तुत गर्दै थियौँ, तर अचानक मेरो डाइनोसोर ठुलो भयो र कोठामा उड्न थाल्यो र इमान्दारीपूर्वक यो मेरो दोष होइन, यसमा मेरो कुनै भूमिका छैन।
मलाई थाहा छ तिमी राम्रो विद्यार्थी हौ र म तिमीलाई विश्वास गर्छु। तिमी घर जान सक्छौ र म आशा गर्छु कि भविष्यमा यो फेरि हुने छैन।
धन्यवाद प्रधानाध्यापक, म पनि आशा गर्छु कि यो फेरि हुने छैन।
तिम्रो दिन राम्रो होस् एभा, बाई।
मैले आज लेगो स्कुलमा मेरो दिन साँच्चै रमाइलो गरेँ र अब म अर्को पटक अझ बढी तयारी गर्न चाहन्छु।
शुभ प्रभात कक्षा।
शुभ प्रभात शिक्षक।
शुभ प्रभात सबैलाई। के भइरहेको छ?
एभा, लेगो थिम गरिएको दिन हिजो थियो।
मेरो गल्ती। बच्चाहरू, आफ्नो तालिका सधैँ ध्यान दिनुहोस् र सबै कुरा सुनिश्चित गर्न डबल जाँच गर्नुहोस् र नयाँ कुरा सिक्न कहिल्यै नडराउनुहोस्, किनभने जब तपाईँ तयार हुनुहुन्छ, सबै कुरा बढी रमाइलो र चाखलाग्दो महसुस हुन्छ।
राम्रै भन्यौ एभा। नमस्ते स्टेफी।
नमस्ते।
म तपाईँलाई यो गर्नुपर्ने सूची प्रस्तुत गर्न चाहन्छु। स्टेफी, आजको लागि तपाईँको योजना छ। विद्यालय जानुहोस्, तपाईँका खेलौनाहरू सफा गर्नुहोस्, भाँडाहरू धुनुहोस् र दन्त चिकित्सक कहाँ जानुहोस्।
के यो सबै मेरो लागि?
हो, शुभकामना छ।
तर म विद्यालय जान चाहन्न, भाँडाहरू धुन चाहन्न, मेरो खेलौनाहरू सफा गर्न अनि दन्त चिकित्सक कहाँ जान पनि। हो, त्यो त ठिकै विचार हो। ल साथीहरू सुन्नुहोस्। नम्बर 1, तपाईले भाँडाहरू धुनुपर्छ। तो ठिक छ का? नम्बर 2, तपाईलाई दन्त परीक्षण छ। तो म ठिक छ। नम्बर 3, तपाईले आफ्ना खेलौनाहरू सफा गर्नुपर्छ। ओ, कुनै समस्या छैन। नम्बर 4, तपाई विद्यालय जानुपर्छ। ठिक छ, कुनै समस्या छैन। र म खेल्न जाँदैछु। बादमा भेटौँला साथीहरू, बाई। अहिले खेल्ने समय हो। जिन्दगी राम्रो छ।
नमस्ते स्टेफी।
नमस्ते बा।
त्यो कुरा नबिर्स स्टेफी, के तिमीलाई थाहा छ आज हाम्रो वार्षिक परीक्षा छ?
परीक्षा तो होइन।
ओ हो, एकदमै कठिन परीक्षा।
तपाईको परीक्षा अहिले नै सुरु हुन्छ।
ओ, यो त सजिलो छ।
विचार।
यो के हो? स्टेफी, तिमीलाई परीक्षामा चिट चोर्न अनुमति छैन। म यो लैजाँदैछु। गलत, गलत। स्टेफी, यो एफ हो। अर्को पटक अझ राम्रोसँग पढ्नु।
ल स्टेफी, गम्भीर रूपमा हो। तिमीले परीक्षामा अझ राम्रो अङ्क किन ल्याउन सक्दिनौ? यदि तिमीले केही राम्रो गर्न चाहन्छौ भने आफै गर। तो अहिले तिमी यसरी कुरा गर्दैछौ। ठिकै छ। हो, जाऊ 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 जाऊ। हे, त्यहाँ के गर्दैछौ? म यहाँ सफा गर्दैछु। के तिमी देख्दैनौ स्टेफी? अहिले नै रोक। यी मेरा खेलौनाहरू हुन्। ठिक छ, त्यसो भए आफै सफा गर स्टेफी। ओहो, त्यहाँ धेरै भाँडाहरू छन्। ठिक छ, गर। त्यो होइन, ओम यहाँ थिएन। भाग भाग। दन्त चिकित्सक।
अर्को बिरामी। दाँत माझ्नु किरा लाग्न नदिन अत्यन्त जरुरी छ।
तिमीले आफ्ना दाँत र गिजाको राम्रो हेरचाह गर्नुपर्छ, स्टेफी। अहिले तिम्रा दाँत हेरौँ, स्टेफी। राम्रोसँग र चौडाइमा खोल, डराउनु पर्दैन। आऊ, मुख खोल।
हे, दौडिनु हुँदैन स्टेफी, होसियार रह।
उफ, माफ गर्नुहोस् बुबा।
के भयो?
बुबा आउँदै हुनुहुन्छ। लुकेर बस्नको लागि यो राम्रो ठाउँ हो।
स्टेफी, भान्सा अस्तव्यस्त छ। सारा भाँडाहरू किन भुइँमा छन्?
माफ गर्नुहोस् बुबा, एम सफा गर्नेछु, म वाचा गर्छु।
ठिक छ स्टेफी, म तिमीलाई विश्वास गर्छु। यस पटक समय बाहिर छैन।
Steffi, wait a minute!
मान्छे हो, तिमीहरू केही पनि ठिक गर्न सक्दैनौ। मैले दिएका हरेक परीक्षामा तिमी असफल भयौ।
स्टेफी, म तिमीलाई केही सोध्न चाहन्छु।
बुबा, बुबा, के तपाईँ ठिक हुनुहुन्छ? बुबा, के तपाईँ मलाई सुन्न सक्नुहुन्छ? बुबा, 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 के तपाईँ मलाई सुन्न सक्नुहुन्छ? ओह मान्छे, म आफैले यसलाई सुधार्नुपर्छ र मेरो गर्नुपर्ने सूची पुरा गर्नुपर्छ।
राम्ररी गर्यौ स्टेफी।
आफ्नो मुख खोल। सबै कुराहरू राम्रो देखिन्छ। तिम्रो दाँत ठिक छन्। बस तिम्रो दाँत दिनको दुई पटक माझ्न सम्झनु।
पक्कै हो, धन्यवाद डाक्टर।
स्टेफी, एक क्षणको लागि मैले तिम्रा 5 प्रतिहरू देखेँ जस्तो लाग्यो।
मेरो 5 प्रतिहरू। तपाईँको कल्पना धेरै राम्रो छ बुबा। बुबा, हेर, मैले मेरो सबै कामहरू पुरा गरेँ।
राम्ररी गर्यौ स्टेफी।
जिम्मेवारी र प्रयास सधैँ आलस्य र चालभन्दा माथि हुन्छ।
स्टेफी, जिम्मेवार बन, खेलौना सफा गर, सुत्न तयार हो।
होइन, होइन, होइन।
कस्तो शरारती केटो, उनलाई कार्डबोर्ड वर्ल्डमा लैजाऊ। अह छैन। स्टेफी, तिमी त्यहाँ छौ? स्टेफी, तिमी कहाँ छौ?
यो कुन ठाउँ हो? म कार्डबोर्ड किनमेल मलमा छु। भेन्डिङ मेसिन तेरो जाउँ। हो, माफ गर्नुहोस्। यिनी के चाहन्छु?
आउनुहोस्, हामीले कतिन्जेल पठाउनुहुन्छ?
के मसँग बोल्ने?
म खान चाहन्छु, म खान चाहन्छु।
ठिक छ,
अर्डर गर्नुहोस्, आउनुहोस् छिटो।
ढिलाइको लागि माफ गर्नुहोस् साथीहरू। पहिलो अर्डर।
कृपया मलाई चिज बर्गर चाहियो। मलाई केही फ्राइज चाहियो। के म केही चिकन नगेट्स र सस पाउन सक्छु?
तपाईँको अर्डर आइसकेको छ, कृपया त्यहाँ बस्नुहोस्।
छिटो गर्नुहोस् कृपया। मलाई भोक लागेको छ, छिटो गर।
ओफ, केटीहरू, मलाई प्रयास गर्न देऊ।
घिनलाग्दो, यो खान मिल्दैन।
जाँदैछौँ।
आऊ केटीहरू। यो त नराम्रो भयो। मैले प्रयास गरेँ, अर्को पटक अझ राम्रो गर्नेछु।
है, म अर्डर गर्न चाहन्छु।
भित्र आउनुहोस्। पर्खाइको लागि क्षमा। के सेवा गरौँ?
मलाई डोनट चाहियो, तर स्वस्थकर।
म तिमीलाई मेरो विशेष पालुङ्गो डोनट कसरी बनाउँछु।
राबुल।
पहिला हामीलाई एउटा अन्डा चाहिन्छ। अनि त्यसपछि केही पिठो, एक सानो चुटकी मात्र नुन, थोरै ताजा पालुङ्गोको पातहरू र शुद्ध गाईको दुध। मिसाउने समय भयो। सकियो। गुलाबी अङ्क। पालुङ्गो डोनट्स तयार छन्। अब तिनीहरूलाई सजाउनुहोस्। तपाईँलाई कुन मनपर्छ? दुध, मिठो चकलेट, चेरी वा पिस्ता?
चेरी कृपया।
ठिक छ। तपाईँको डोनट तयार छ प्रहरी महोदय।
यो अद्भुत थियो, धन्यवाद।
बाई। श्री प्रहरी जस्तै सबै स्वस्थ विकल्पहरू छनौट गर्ने प्रयास गर्नुहोस्।
माफ गर्नुहोस्, म अर्डर गर्न तयार छु।
म अहिले आउँदैछु। पर्खनु भएकोमा धन्यवाद। के सेवा गरौँ?
मलाई स्ट्रबेरी मिल्कसेक दिनुहोस् कृपया।
केही बेर पर्खनुहोस् के तयार। सुरु गरौँ स्ट्रबेरीबाट। अब थोरै दुध थपौँ र केही स्ट्रबेरी सिरप। झन्डै सकियो। थोरै व्हिप्ड क्रिम। तपाईँको मिल्कसेक तयार छ। कस्तो लाग्यो हाम्रा श्री सुपर हिरो?
धन्यवाद, मलाई धेरै मन पर्यो। अब संसार बचाउने समय भयो।
मलाई लाग्छ मैले राम्रो गरेँ। तपाईँलाई के लाग्छ? ओहो, यो त खेल्ने ठाउँ हो। साथीहरू, रमाइलो गरौँ। ल अब जाऊ। हेर साथीहरू, मैले के पाएँ। जाउँ। ओहो, त्यहाँ को छ? खराब व्यवहार गलत हो र यसले सधैँ नराम्रो परिणाम निम्त्याउँछ। हे, बन्द गर। हे रोक, त्यसो नगर। यसो नगर, यसो नगर। होइन होइन, रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्। गफ शरारती केटा। घिनलाग्दो खेल खेल्नु र खेलौना फ्याँक्नु नराम्रो हो। सफा गरौँ। ओ बाई। हे पर्ख, के तिमीले सफा गर्नु पर्दैन र? यो ठिक छैन। घर पुगेपछि म मेरो कोठामा भएका सबै खेलौनाहरू सफा गर्नेछु। र अन्तिममा मैले राम्रो काम गरेँ। यो फोहोर सफा गर्दै। साथीहरू, आफ्नो कोठा सधैँ सफा राख्नुहोस्। ओहो, त्यो के हो? आशा छ यसले मलाई यो कार्डबोर्ड मलबाट बाहिर निस्कन मद्दत गर्नेछ। मलाई मेरो बुवा र मेरो प्यारो कोठा साँच्चै याद आउँछ। भित्र जाउँ साथीहरू। जाऊ, चिल्लो। के यो साँच्चै मेरो कोठा हो? बुवा, म यो अन्तत तपाईँले भेटाएँ।
नमस्ते स्टेफी, सुत्नु अघि हामी किताब पढौँ।
राम्रो विचार बुबा।
स्टेफी, एउटा कथा छाडु।
किताबका सबै पानाहरू किन खाली छन्?
किनभने कार्डबोर्ड वर्ल्ड स्टेफीमा किताबहरूमा तस्बिर हुँदैनन्।
मलाई यो मन पर्दैन। मलाई यो पटक्कै मन पर्दैन।
गफ गर्ने समय छैन, सुत्ने बेला भयो। शुभरात्रि स्टेफी।
यो ओछ्यान एकदमै असहज छ।
स्टेफी, बानी पर्नु, तिमी यहाँ निकै लामो समयदेखि बसेका छौ।
म मेरो वास्तविक जीवन र वास्तविक संसारमा फर्कन चाहन्छु। मेरो काम सकियो, म फेरि जान चाहन्छु।
स्टेफी, तिमी फर्क्यौ। सुत्ने बेलाको कथा सुनाउने र सुत्ने बेला भयो।
अझै छैन बुबा न। पहिले मैले पढ्नु अघि र सुत्नु अघि मेरा खेलौनाहरू सफा गर्नुपर्छ।
धेरै राम्रो स्टेफी, मलाई तिमीमाथि साँच्चै गर्व छ। जमिनमा बसोबास गर्ने सबैभन्दा ठुला जनावरहरूमध्ये एक थियो।
आफ्ना खेलौनाहरू सधैँ सफा राख्नु एउटा राम्रो बानी हो। बुबा, अर्को लिन पाऊँ?
ओके बनी। स्टेगोसोरसको पुच्छरको अन्त्यलाई भनिन्छ।